नमस्कार। कार्यक्रम शिक्षा बहसमा आज हामीले एकजना विज्ञान तथा प्रविधि शिक्षकसँग कुराकानी गर्दैछौँ। मङ्गला माध्यमिक विद्यालयका विज्ञान प्रविधि शिक्षक हुनुहुन्छ। उहाँ आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई।
नमस्कार म्याम, धन्यवाद।
हजुर, अब यहाँ चाहिँ साइन्स टिचर हुनुहुन्छ होइन?
हजुर,
यो मङ्गला माध्यमिक विद्यालयमा पढाउनुहुन्छ।
हो, मङ्गलादेवी माध्यमिक विद्यालयमा।
हजुर, मङ्गलादेवी माध्यमिक विद्यालयमा पढाउनुहुन्छ।
हजुर
अब त्यो बाहेक पनि यहाँले पुस्तक लेखनको काम पनि गर्नुहुन्छ होइन?
हजुर म्याम।
अब यो साइन्स भन्ने बित्तिकै हामीले चाहिँ साइन्स पढेर भन्दा पनि यो प्रयोगात्मक पढाइ हो भनेर बुझ्छौँ क्या।
हजुर, एकदमै सही हो म्याम त्यो चाहिँ।
हजुर, अनि यहाँले अब अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
हजुर
यहाँ विद्यालयमा पनि हुनुहुन्छ अनि पुस्तक पनि लेख्नुहुन्छ र त्यो बाहेक यहाँ चाहिँ पाठ्यक्रम विकास केन्द्रले दिने तालिमहरू होइन, बनाउने पुस्तकहरू भनौँ न, तालिमभन्दा पनि पाठ्यक्रम विकासले केन्द्रले तयार पार्ने पाठ्य पुस्तकहरूमा पनि यहाँको चाहिँ सक्रिय संलग्नता छ होइन?
हजुर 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 हजुर, संलग्नता छ। हजुर
र त्यो बाहेक हाम्रो सिएचआरडीलेबाट दिने तालिमहरूमा पनि यहाँको संलग्नता छ।
हजुर।
भन्दाखेरि यहाँले अवस्था चाहिँ कस्तो पाउनु भएको छ म्याम?
एकदमै। अब हाम्रो विज्ञान तथा प्रविधि विषय भनेको खास सैद्धान्तिकमा मात्रै सीमित नभएर यो चाहिँ एकदमै प्रयोगात्मक व्यावहारिक ज्ञानलाई जोड दिनुपर्ने कुरा छ। तर हामीले जुन हाम्रो विद्यालयहरूमा हाम्रो देशको अवस्था हेर्दाखेरि कस्तो देखिन्छ भन्दा हामी बढी सैद्धान्तिक ज्ञानमा फोकस भएका हौँ कि कम चाहिँ प्रयोगात्मक कार्य र उसमा कम देखिन्छ हैन। जस्तो हाम्रो पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम विकास गर्दाखेरि धेरै कुराहरू चाहिँ एक्टिभिटी बेस्डमा जानुपर्छ भन्ने हिसाबले पाठ्यपुस्तक लेखनमा पनि एक्टिभिटी बेस्ड नै लेखेको छ। सँगसँगै अब हाम्रो जुन मूल्याङ्कन प्रणाली छ त्यसमा पनि सुधार ल्याएको छ, जसमा चाहिँ अब हामीले हेऱ्यौँ भने अहिले नयाँ त झन् 4 र 5 को जुन 4-5 कक्षामा देखि नै हाम्रो 4 कक्षादेखि नै विज्ञान तथा प्रविधि विषय भनेर छुट्टिन्छ। अनि अहिलेको जुन शिक्षा नीति छ अब 4 र 5 मा पनि निरन्तर मूल्याङ्कन प्रणालीलाई नै दिने, जसले चाहिँ त्यहाँ चाहिँ खोजिरहेको के हो त, हामीले पेन पेपर टेस्टले मात्रै विद्यार्थीको मूल्याङ्कन गर्न सक्दैनौँ, हामीले चाहिँ व्यावहारिक पक्षलाई पनि जोड दिनुपर्छ भन्ने हो हैन। त्यस्तै हाम्रो 8 कक्षासम्मको मूल्याङ्कन प्रणाली हेऱ्यौँ भने त्यसमा चाहिँ के छ भन्दा 50% सैद्धान्तिक ज्ञानको मूल्याङ्कन गर्ने, 50% प्रयोगात्मक कार्य र परियोजनात्मक कार्य अनि भन्नाले त्यहाँ हाम्रो चाहिँ जुन इन्टरनल इभ्यालुएसन छ त्यो कुराहरू पर्छ। त्यस्तै हाम्रो 9, 10 को कुरा, 9 देखि 12 भनौँ न, 9 to 12 को कुरा माध्यमिक शिक्षामा चाहिँ 75% चाहिँ समेटिभ इभ्यालुएसन अनि 25% चाहिँ इन्टरनल इभ्यालुएसन भनेर राखेको छ, जसमा चाहिँ हजुरले भने जस्तै प्रयोगात्मक कार्यलाई त्यहाँ जोड दिएको छ। तर अब हाम्रो कक्षा कोठाभित्र जाँदाखेरि के भइरहेको छ भन्ने कुरा हजुरको जुन जिज्ञासा छ त्यसमा चाहिँ अहिलेको परिस्थितिमा चाहिँ प्रयोगात्मक कार्यहरू चाहिँ गराइन्छ, गराउन चाहिँ, तर अब सबैतिर कतिको गराइन्छ भन्ने कुरा हुन्छ हैन। एज अ म साइन्स टिचर यो चाहिँ गर्नु नै पर्छ। विद्यार्थीहरूको सैद्धान्तिक ज्ञानले मात्रै पुग्दैन, विज्ञान भनेको गरेर सिक्ने हो, लर्निङ बाई डुइङ भन्छ।
अब विज्ञान पढ्नको लागि होइन, अब साइन्स ल्याब पनि चाहियो नि त होइन?
हजुर हजुर, चाहियो।
अब यहाँ विद्यालयमा प्रत्यक्ष संलग्न हुनुहुन्छ, के पाउनु भएको छ अवस्था चाहिँ?
हजुर
हरेक विद्यालयमा साइन्स ल्याब छन् अनि विद्यालयले चाहिँ पाठ्यपुस्तकमा भएका कुराहरूलाई चाहिँ प्रयोगात्मक रूपमा त्यो उपयोग गरेर उहाँहरूले पढ्न पाउनु भएको छ?
हजुर। म्यामले एकदमै राम्रो कुरा उठाउनुभयो। अब प्रयोगशाला जस्तो प्रयोगशाला नभइकन विद्यालयमा विज्ञान शिक्षण गर्न कठिनाइ हुन्छ, तर हाम्रो राज्यले पनि धेरै पटक जस्तो कोसिस चाहिँ गरेको छ, विद्यालयमा हरेक विद्यालयमा साइन्स ल्याब हुनुपर्छ भन्ने हिसाबले अनुदान, साइन्स ल्याब बनाउनका लागि सरकारबाट अनुदान पनि दिएको छ। तर हामीले हेर्दाखेरि अब सबै विद्यालयहरूमा छैनन् होला, तर अहिले चाहिँ प्राय सबै विद्यालयहरूमा साइन्स ल्याबको लागि जुन अनुदानको सहयोगबाट बनाइएका छन्। तर त्यहाँ चाहिँ कस्तो पनि पाइयो भन्दा म्याम, साइन्स ल्याब छन् होइन, तर त्यो प्रयोगशालाको कतिको प्रयोग भएको छ त, कतिको अब शिक्षकहरू कतिको एक्टिभली त्यसमा चाहिँ इन्भल्भ गराएर विद्यार्थीहरूलाई त्यो ल्याबमै लगेर प्र्याक्टिकल गराउनु भएको छ कि छैन होइन?
उम्, उम्, उम्,
त्यो चाहिँ अब शिक्षकमा पनि निर्भर पर्ने हुने कुरा हुन्छ नि त, त्यो निर्भर हुने कुरा हो शिक्षकले नै।
उम्। होइन, अब यसमा त शिक्षकहरू त तालिम प्राप्त शिक्षक नै हुन्छ नि, होइन?
हजुर।
अब शिक्षक साइन्सको टिचर भनेपछि साइन्स ब्याकग्राउन्डबाट आएकै हुन्छ भनेर हामी त्यो बुझ्छौँ, होइन?
हजुर।
अब यहाँको जुन किसिमको एक प्रकारको जुन कुरा भन्नुभयो नि यहाँले, यो हेर्दाखेरि साइन्स टिचर चाहिँ कतिको सक्रिय भएर, होइन, कतिको आफ्नो एफोर्ट लाएर पढाउँछ भन्ने जस्तो लाग्यो कि मलाई चाहिँ।
यस्तो हो म्याम, जस्तो हजुरले भन्नुभयो नि सबै ठाउँमा जस्तो बेसिक लेभलको कुरा गर्दा स्पेसल्ली होइन, अहिलेसम्म पनि अब सबै विद्यालयमा साइन्स ब्याकग्राउन्ड भएको साइन्सै पढेको टिचर पुग्नु भएको छैन।
उम्, हो।
राज्यले भन्नाले छुट्याएको छ, विषयगत शिक्षक दिनुपर्छ भनेर जुन कोटाहरू छुट्याएको छ त्यसमा पनि अब धेरै जसोमा हुनुहोला, तर हेर्दाखेरि अहिले पनि के देखिन्छ भन्दा 8 कक्षासम्म चाहिँ जस्तो बेसिक लेभलमा भनौँ न, त्यहाँ चाहिँ पढाउने चाहिँ विज्ञान विषय पढेको भन्दा अरूले पनि बाध्यात्मक रूपमा पढाउनु परेको छ। सबैतिर विज्ञान शिक्षक पुग्नु भएको छैन,
उम्। विषयगत शिक्षक भएन त्यसको मतलब अभाव पनि छ।
अभाव पनि छ अहिलेसम्म पनि होइन।
अनि अब साइन्स टिचर नभएको, साइन्स विज्ञान ब्याकग्राउन्डबाट नआएको टिचरले त्यो साइन्स चाहिँ कसरी पढाउने होला त फेरि, होइन?
जस्तो
यो त अलिकता टेक्निकल कुरा।
हो, त्यो त एकदमै गाह्रो छ म्याम होइन।
त्यही त।
त्यही त अहिले पनि अहिलेसम्म पनि हाम्रो विद्यालयहरूमा विज्ञान, गणित, अङ्ग्रेजी शिक्षकको अभाव नै देखिन्छ होइन।
उम्,
जसले गर्दाखेरि अब प्रयोगशालामा भएका सामग्री पनि कसरी प्रयोग गर्ने भन्ने कुरा पनि त सबैलाई जस्तो नन साइन्स ब्याकग्राउन्डकोहरूलाई त त्यो थाहा हुँदैन नि त, त्यसले गर्दा पनि समस्या भएको होला।
उम्, उम्।
अर्को कुरा फेरि सबै जस्तो विज्ञानका कन्टेन्टहरू प्रयोगशालामै लगेर गराउनुपर्छ भन्ने पनि छैन म्याम। त्यो चाहिँ हाम्रै वरिपरि भएका, हाम्रै घरमा भएका विभिन्न किसिमका जुन फालिएका वस्तु छन्, जुन चाहिँ अरू कामलाई काम नलाग्ने वस्तु छन्, तिनलाई चाहिँ हामीले विज्ञान शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्न सक्छौँ। तिनै त्यही भन no cost low cost material भनौँ न।
जस्तो exam जस्तो इक्जाम्पलै दिएर भनिदिनुहोस् न यहाँ।
जस्तो कि अब मैले चाहिँ विज्ञानको कुनै विषय जस्तो पढाउँदैछु होइन, अब त्यसमा चाहिँ एउटा सामान्य मैले तापको प्रसारण भन्ने कुरा पढाउनु पर्यो होइन, कक्षा 8मा तापको प्रसारण भन्ने कुरा छ।
उम्, उम्,
अब त्यो तापको प्रसारण गर्नलाई मैले विद्यार्थीलाई प्रयोगशालामा लानु पर्दैन म्याम, हुन त प्रयोगशालामा गर्ने कुरा हो, तर विद्यार्थीले हरेक दिन आफ्नो घरमा खाना पकाएको देखेको हुन्छ अथवा उसले आफै पनि खाना पकाएको हुन्छ।
उम्, उम्,
खाना पकाउने क्रममा उसले त्यहाँ चाहिँ के गर्छ, दाउरा बाल्छ, ग्यास बाल्छ, तापको स्रोत त दिन्छ नि त होइन।
उम्,
अनि खाना पकाउँदाखेरि अब त्यो तापको स्रोतबाट ताप कसरी प्रसारण भयो त त्यो भाँडासम्म, त्यसले त अवलोकन गरिरहेको हुन्छ।
उम्।
अनि सँगै त्यो भाँडामा ताप पुगिसकेपछि भाँडामा ताप प्रसारण कसरी भयो, खाना पाक्दा त्यो भित्र भएको पानी अथवा त्यसमा चाहिँ ताप प्रसारण कसरी भयो, त्यो चाहिँ हामीले जोड्न चामलमा राखेको पानी पाक्दाखेरि त्यहाँ चाहिँ कसरी भयो त भन्ने कुरा हामीले जोड्न सक्यौँ भने त्यहाँका तिनवटा हुन्छ, तिनवटै कुरा त्यहीँ सिकाउन सकिन्छ।
भनौँ न चामलमा राखेको पानी, होइन? पानी। उम्,
जस्तो कि तापको प्रसारण हुँदा तिनवटा माध्यममा तिनवटा प्रक्रिया छन्, तिनवटा विधि छन्। जस्तो हामी रेडिएसन भन्छौँ, कन्डक्सन भन्छौँ, कन्भेक्सन भन्छौँ।
उम्, हजुर।
रेडिएसनको उदाहरण दिनलाई के भन्नु पर्यो त, त्यो जब त्यो ग्यास बल्छ त्यहाँबाट रेडिएसनहरू निस्किरहेको हुन्छ, आगो बल्छ रेडिएसन निस्किन्छ, त्यो चाहिँ रेडिएसन माध्यम भयो।
उम्,
जब भाँडा तातिन्छ त्यहाँ चाहिँ मोलिकुलको मोमेन्ट नभइकन ताप सर्छ, त्यो भनेको कन्डक्सन हो। अनि त्यसभित्र खाना पाक्ने क्रममा त्यो पानीभित्र भएका मोलिकुलहरू तलमाथि मुभ गरेर तापको प्रसारण हुन्छ, त्यो भनेको कन्भेक्सन हो भनेर यसरी हामीले त्यो जुन कुरा छ नि, प्र्याक्टिकल नलेज व्यवहारसँग जोड्न सक्यौँ भने त्यो विज्ञान सिकाइ चाहिँ दिगो हुन्छ। हाम्रो सिकाइ अहिलेसम्म कस्तो देखिन्छ भन्दा अब एज अ बिग
अब यसरी सिकाउँदाखेरि बच्चाले चाँडै बुझ्ने पनि भए, होइन?
भए त्यो चाहिँ दिगो पनि हुने भयो छैन,
यसको लागि ल्याब नै चाहिने भन्ने कुरा पनि भएन। यो भनेको कुरा त हाम्रो जीवन पद्धतिसँग जोडेर हामीले बच्चालाई सिकाउँदाखेरि त यो त लाइफ लङ नै, यो जीवनभर नै कहिले पनि बिर्सँदैन, दिगो हुने भयो।
बिर्सिँदैन, दिगो हुने भयो। अब त्यस्तै धेरै उदाहरण छन् म्याम। एउटा अब हामीले कक्षा 10मा होइन पास्कलको ल सिकाउनु छ भने उसले घरमा भएको फालिएको प्लास्टिक हुन्छ नि, त्यो पानी पिएर मिनरल वाटरको बोतल फालिरहेको हुन्छ, त्यसकै प्रयोग गरेर त्यसमा ठाउँ ठाउँमा पुवाल पारेर पानी भरेर ल यसरी हुन्छ भनेर देखाउन पनि सकियो। त्यही फालिएको बोतललाई एटमोस्फेरिक प्रेसरको कुरा छ, त्यो पनि त्यसलाई प्रयोग गरेर देखाउन सकियो। भन्नाले हामीलाई चाहिँ त्यो यस्तो ठुलो ल्याब नै चाहिन्छ भन्ने पनि छैन। कुनै कुनै हाम्रो जस्तो केमिस्ट्री भन्ने जुन पाठ छ, रासायनिक विज्ञान छ, त्यसको लागि हामीलाई ल्याबको केही कुराहरू गर्नका लागि जस्तो ग्यास प्रिपरेसनहरू त्यस्तो कुराहरू गर्नलाई ल्याब नभई नहुने कुरा पनि हो होइन। तर धेरै जसो जुन चाहिँ हाम्रो 4 देखि 10 कक्षाको करिकुलमले जुन निर्दिष्ट गरेको छ ती कुराहरू चाहिँ लगभग 90% कुराहरू चाहिँ हाम्रो आफ्नै वरिपरि भएका फालिएका वस्तु अथवा no cost low cost material प्रयोग गरेर पनि हामीले सजिलैसँग शिक्षण गर्न सक्छौँ। त्यो जुन मैले अघि एउटा मात्र उदाहरण दिएँ, त्यस्ता कुरा त धेरै छन्।
धेरै छन्। अब यसको लागि चाहिँ शिक्षकमा सिकाउने हुटहुटी हुनु पर्यो एउटा कुरा, होइन?
हजुर हजुर
अनि अलिकता कक्षा कोठामा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अलिकता इनोभेटिभ आइडियाजहरू, होइन, मैले चाहिँ यो कुरालाई चाहिँ व्यवहारिक तरिकाबाट बच्चालाई कसरी सिकाउने भनेर शिक्षक आफैले पनि तयारी गर्न पर्यो, होइन त?
हजुर
होइन त म्याम?
डेफिनेटली, त्यही एकदमै डेफिनेटली नै।
त्यही हो। हजुर
जस्तो भोलि म कक्षामा के पढाउँछु भन्नाले जस्तो अहिले हाम्रो एकदम बहसको कुरा छ क्या म्याम, कार्यघण्टा के भन्ने, शिक्षकको त कार्यघण्टा थोरै भयो, अब बिदाहरू कटाएर भए पनि पुर्याउनु पर्यो भन्ने कुरा छ नि।
हजुर,
शिक्षकले कति तयारी गर्नुपर्छ भोलि एउटा कक्षा लिनलाई त उसले त भोलि त्यो कक्षा कोठामा मैले कुन क्रियाकलाप गराउने, कसरी गराउने, त्यो मेटेरियल कहाँबाट खोजेर लाने, यदि शिक्षकको त्यस्तो भएर खोज्न थाल्यो भने त उसलाई कति टाइम लाग्छ, घरमा पनि त उसले प्रिपेयर गर्नु पर्यो, भोलि कक्षा कोठामा अब लेसन प्लान बनाउनु पर्यो, लेसन प्लानमा भएका मेटेरियलहरू खोजेर जुटाउनु पर्यो, त्यो क्रियाकलाप गर्नलाई अरू के के गर्नुपर्छ भनेर अन्त पनि खोज्नु पर्ला।
त्यही त
ती सबै कुराहरूलाई चाहिँ शिक्षकलाई पनि हामीले त्यसै अनुसारको तालिम पनि दिनुपर्ने होला।
दिनु पर्यो। अब यहाँ चाहिँ तालिम पनि दिनुहुन्छ होइन शिक्षकलाई?
हजुर
अनि के पाउनु भएको छ अवस्था? शिक्षकहरू कक्षा कोठामा जानुभन्दा अगाडि एउटा विज्ञान तथा प्रविधि शिक्षकले यस्तो किसिमको तयारी यहाँले भन्ने खालको जस्तो तयारी उहाँहरू गरेर कक्षा कोठामा छिर्नुहुन्छ?
हजुर हजुर। अहिलेको अवस्था हेर्दा जुन अब नयाँ नयाँ जुन जेनेरेसन आइरहनु भएको छ उहाँहरू चाहिँ अलि एक्टिभ नै हुनुहुन्छ, उहाँहरूले खोज्न पनि खोज्नुहुन्छ। पहिलाभन्दा अहिले चाहिँ धेरै परिमार्जन भइसकेको छ म्याम।
ए
जस्तो पहिले चाहिँ अब किताबमा जे छ पढिदिने सुनाइदिने त्यो प्रवृत्ति थियो नि, अहिले चाहिँ हामी अलिकति ट्रान्सफर्मेसनतिर गइरहेका छौँ। जस्तो तालिमहरू पनि त्यसै अनुसारको दिइरहेको छ, तालिम प्याकेजहरू बनाउँदाखेरि पनि त्यसलाई धेरै ध्यान दिएको छ, व्यवहारिकतालाई कसरी जोड्ने, प्रयोगात्मक कार्यहरूलाई कसरी गराउन सकिन्छ भनेर पाठ्यक्रमले पनि यो यो पाठबाट यो यो प्रयोगात्मक कार्य चाहिँ गराउनै पर्ने अनि यी क्रियाकलापहरूबाट यो सिकाउनु पर्ने भनेर पाठ्यपुस्तकमा पनि लेखिएको छ। अनि अहिलेको नयाँ हजुरले भने जस्तै शिक्षकहरूमा पनि त्यो अलिकति हुटहुटी भएको पनि छ, तर अब सबैलाई एउटै डालोमा त राख्न मिल्दैन। अब कसैमा त्यो बढी होला, कसैलामा कम होला, तर गर्ने कोसिस चाहिँ अहिले चाहिँ सबैले गर्नुहुन्छ जस्तो लाग्छ। नगर्नेले पनि अब सबैले गरेको देखिसकेपछि कम्पिटिसनमा त आउनुपर्छ नि त, त्यो भएपछि गर्नुहुन्छ होला।
हजुर। अब यहाँले चाहिँ कक्षा 8, 9 र 10मा विज्ञान विषय पढाउनुहुन्छ होइन?
हजुर
अनि त्यो बाहेक चाहिँ यहाँले कक्षा 4 र 10को विज्ञान विषयको पुस्तक पनि लेख्नुभयो होइन?
हजुर, लेखेको छु। हजुर।
लेख्दाखेरि, पुस्तक लेख्दाखेरि यहाँहरूलाई निर्देशन हुन्छ कि यो यो टपिक चाहिँ यसरी लेख भनेर पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ त्यस्तो निर्देशन दिन्छ कि अथवा हजुरले लेख्ने आधार के हो त?
ए, सबभन्दा लेख्ने आधार भनेकै पाठ्यक्रम हो म्याम।
हजुर।
पाठ्यक्रमले कुन कक्षामा कति लेख्ने, के लेख्ने भनेर पहिले सिकाइ उपलब्धिहरू निर्दिष्ट गरेको छ। अनि त्यो सिकाइ उपलब्धि सँगसँगै त्यो सिकाइ उपलब्धिभित्र कुन कुन कन्टेन्टलाई राख्नुपर्ने हो, त्यो कन्टेन्टको विस्तृतीकरण पनि छ। हाम्रो विषयवस्तुको विस्तृतीकरण भनेर करिकुलमले नै सबै कुरा त्यहाँ मेन्सन गरेको छ। कस्तो खालको मेथोडोलोजी प्रयोग गर्ने, कसरी मूल्याङ्कन गर्ने, ती सबै कुराहरू त्यसले हामीलाई गाइड गर्छ। अनि त्यसमा फेरि पाठ्यपुस्तक लेख्नु अगाडि पाठ्यक्रम विकास केन्द्रले चाहिँ ओरिएन्टेसन, राइटरहरूलाई ओरिएन्टेसन प्रोग्राम पनि गर्छ।
दिन्छ।
ओरिएन्टेसन दिइसकेपछि हो त्यही ओरिएन्टेसनको आधारमा, अनि हाम्रो मेन आधार भनेको पाठ्यक्रम हो। पाठ्यक्रमले त्यहाँ सिकाइ उपलब्धि छन्, सिकाइ उपलब्धि सँगसँगै त्यसलाई इलाबोरेट गरेको विषयवस्तुको विस्तृतीकरण छ, त्यसमा शिक्षण सिकाइ क्रियाकलापहरू छन्, त्यसमा मूल्याङ्कनका विधिहरू छन्। अनि त्यो सबै कुरालाई समेटेर अनि हामी त्यसै अनुसारको पाठ्यपुस्तक लेख्छौँ। अनि त्यो राइटरले मात्र लेख्दैन त्यो पाठ्यपुस्तक।
अब यहाँले यो कक्षा 4 र 10 को जुन किताब लेख्नु भएको छ नि, यो कति सालको, कति सालमा लेख्नुभयो?
हजुर, हाम्रो यो छ जुन यो अहिले रिसेन्टली जुन हाम्रो नयाँ पाठ्यक्रम छ त्यसमा चाहिँ 76 पछि सुरु भएको, 76 77 भनौँ न, 77देखि किताब अब 10 कक्षाको त 80देखि लागू भयो, 4 कक्षाको चाहिँ 77 78देखि लागू भएको हो।
रिसेन्टली हो कि? अँ, अँ, उम्, उम्,
हामीले त्यो लेख्ने क्रममा अब त्यही हामीले पाठ्यपुस्तक लेखिसकेपछि राइटरले लेखेको पाठ्यपुस्तक फेरि त्यहाँ टिचर वर्कसप हुन्छ, टिचरहरूले फिडब्याक दिनुहुन्छ, विज्ञ समूहको फेरि फिडब्याक आउँछ। अनि राइटरले लेखेर मात्रै चाहिँ पुग्दैन, त्यसमा चाहिँ फेरि धेरै परिमार्जनहरू जस्तो हुन्छन् त्यहाँ चाहिँ।
उम्,
अनि विज्ञ समूहबाट छलफल हुन्छ, अनि त्यहाँ कन्टेन्ट भएको कुराहरू करिकुलमसँग मिल्यो कि मिलेन, त्यो सबै कुराहरू एक्टिभिटी चाहिँ विद्यार्थीहरूले गर्न सक्ने खालका छन् कि छैनन्, कसरी गर्ने हो, त्यो सबै कुराहरूको फेरि चेक जाँच पनि टेस्टिङ पनि हुन्छ।
उम्,
अनि पाइलटिङमा जान्छ, पाइलटिङमा गइसकेपछि त्यहाँबाट फेरि फिडब्याक आउँछ।
अँ।
यो पाठ्य स्कुलमै विद्यालयमै जान्छ।
पाइलटिङ भनेको स्कुलमै, विद्यालयमै जान्छ?
पहिले पाठ्यपुस्तक लेखिसकेपछि फर्स्ट इयर चाहिँ पाइलटिङ लगभग 100वटा विद्यालयमा जतिमा त्यो पाइलटिङमा पठाइन्छ।
ए हजुर। उम्, उम्,
पाइलटिङमा पठाइसकेपछि त्यहाँबाट फेरि फिडब्याक आउँछ, पाठ्यपुस्तक चाहिँ विद्यार्थीका लागि उपयुक्त छ कि छैन, पाठ्यक्रम अनुसार छ कि छैन, त्यो सबै कुरा भइसकेपछि बल्ल पाठ्यपुस्तक अर्को वर्षदेखि चाहिँ सबै विद्यालयहरूमा जान्छ।
उम्। हजुर। अब हामीले साइन्सको त यस्तो फिडब्याक आएको अनि साइन्स चाहिँ एकदम गाह्रो भयो, बच्चाले पढ्न सकेनन् भन्ने कुरा त सुनेनौँ होइन।
हजुर
तर कक्षा 10 को सामाजिक विषय होइन, 9-10 को विशेष गरेर सामाजिक विषय चाहिँ त्यो बच्चाहरूले बुझ्न सक्ने नै भएन भन्ने र एकदम धेरै ठुलो एउटा कम्प्लेनै आएको थियो कि।
हजुर
अनि बच्चाहरू पनि विशेष गरेर यो निजी संस्थागत स्कुलमा पढ्ने बालबालिकाहरू चाहिँ धेरैजसो फेलै हुने सामाजिक विषयमा होइन, त्यो वर्ड नै एकदमै गाह्रो के, जसो त्यस्तो केही शब्दहरू चाहिँ उहाँहरूले बुझ्नै गाह्रो भनेर त्यस्तो खालको फिडब्याकहरू पनि आएको हामीले थाहा पाएको थियौँ। अनि यही फिडब्याकलाई मध्यनजर गर्दै होइन, सोसलको भनौँ न सामाजिक विषयलाई परिमार्जन भन्ने कुरा पनि आएको थियो कि मैले यो हजुरलाई यसो रेफरेन्सको लागि सुनाएको मात्र।
हजुर सुन, हजुर हो, हजुर
अनि नि म्याम, अब एउटा एकदमै यहाँलाई सोध्न मन लागेको भनेको कुरा होइन, हामीले पढ्दाखेरि के हुन्थ्यो भन्दाखेरि, अब यो धेरै पुरानो भइसक्यो, तर पनि साइन्स चाहिँ जो कोहीले पढ्न सक्दैन भनेर अनि विद्यालयमा जो विद्यार्थी एकदमै ट्यालेन्ट छ त्यस्तो बच्चाले मात्रै साइन्स लिएर पढ भनेर टिचरले पनि त्यस्तो किसिमको फोर्स गर्ने, अनि टिचरले भनेपछि अभिभावकले पनि फलानु टिचरले यसो भनेको छ, तिमीले सक्छौ त साइन्स टिचर साइन्स पढ्न भनेर घरमा भनिने होइन।
हजुर हजुर हजुर
अनि त्यो बच्चालाई चाहिँ त्यो साइन्स पढ्नबाट वञ्चित गराउने गरिन्थ्यो क्या, गरिन्थ्यो।
हजुर हजुर।
अनि के अब यो साइन्स चाहिँ जो कोहीले पढ्न नसक्ने हो त म्याम?
त्यस्तो चाहिँ पक्कै पनि होइन, विद्यार्थीहरूको क्षमता फरक फरक हुन्छ। अब रुचि अनुसार भनौँ न, मैले भन्दाखेरि विद्यार्थीहरू ट्यालेन्ट विद्यार्थीले साइन्स पढ्ने अनि कमजोर विद्यार्थीले अरू विषय पढ्ने भन्ने चाहिँ हुँदैन। अब उसको इन्ट्रेस्ट केमा छ त्यो गर्न, त्यो चाहिँ हो।
यस्तो गरिन्थ्यो नि होइन म्याम? हजुरलाई त्यो अनुभव छ कि छैन?
अब मैले पढ्ने बेलामा पनि होइन, अब जस्तो टप जो चाहिँ टप ऱ्याङ्कर हुन्थ्यौँ उहाँ, तिमीहरूले चाहिँ साइन्स पढ्न सक्छौ है, तिमीहरू साइन्स पढ भनेर हामीलाई गाइडेड हुन्थ्यो होइन।
हजुर।
अब त्यसै अनुसार मैले पनि साइन्स पढेँ होइन। अब म पनि गाउँकै विद्यालयमा पढेँ, 10 कक्षासम्म पढेको हो। त्यसपछि त्यसै अनुसार अब पछि साइन्स पढ्दै गयो। त्यो अहिले चाहिँ म एज अ टिचर एज अ अब विज्ञान प्रविधिको प्रशिक्षक, अब विज्ञ भनौँ न, त्यसको धेरै मैले 20-22 वर्ष भइसक्यो म टिचिङ फिल्डमा लागेको। टिचिङ फिल्डमा लाग्दाखेरि धेरै अब अनुभवहरू बटुल्न पनि पाएँ, धेरै विद्यार्थीहरूसँग साक्षात्कार भएर उनीहरूको अब कस्तो सिकाइ परीक्षण गर्न पनि पाइयो नि। त्यसमा चाहिँ कस्तो भन्दा विद्यार्थीको क्षमता सँगसँगै उसको मेहनत, उसको लगाव छ भने कम जस्तो कम जिपिए आएको विद्यार्थीले साइन्स पढ्न सक्दैन भन्ने कुरा पनि हुँदैन। यदि उसमा लगाव छ, मेहनत गर्ने बानी छ र उसलाई त्यस विषयप्रति एकदमै धेरै रुचि छ भने उसले भोलि गएर त्यो विषय पढेर गर्न पनि सक्छ। अहिले पछि पहिले अब एसईमा जिपिए थोरै आउला, तर उसको इन्ट्रेस्टको विषय त्यही छ भने त त्यसले गर्न सक्छ नि त।
तर एक किसिमको बन्देज जस्तो नि, जस्तो अब हाम्रो पालामा 50% ओभर होइन, त्यस्तो ल्यायो भने मात्र साइन्स पढ्न पाउने भन्ने थियो।
लर्निङ बाई डुइङ हो क्या।
अनि अहिले पनि जस्तो ए ग्रेड ल्याउने, ए प्लस ग्रेड ल्याउनेले चाहिँ साइन्स पढ्ने, अनि बी ल्याउने, सी ल्याउनेले त कहाँ सक्छ र साइन्स पढ्न भन्ने त्यस्तो त छ त अझै।
हजुर, अहिले पनि त्यो चाहिँ छ म्याम, होइन? हुन चाहिँ अब कमजोर विद्यार्थीहरूको कम आएको भन्ने पनि छ, तर त्यो मात्रै होइन जस्तो लाग्छ म्याम मलाई चाहिँ। किन भन्नु, अब पढ्नै नदिएपछि त उसको के छ भन्ने कुरा पनि त उसमा, अब मैले सक्छु भनेर उसमा आँट छ भने त उसले भोलि गएर त प्रोग्रेस गर्न सक्दैन त।
त्यही त अब पढ्नै नदिने।
ल, साइन्स भनेको प्र्याक्टिकल्ली गरेर सिक्ने हो। उसको चाहिँ सैद्धान्तिक ज्ञानमा भन्दा पनि ऊ त्यही भने नि लगाव चाहिँ धेरै चाहिन्छ साइन्समा। अरू विषय पढ्न भन्दा उसले चाहिँ मेहनत पनि धेरै गर्नुपर्छ, टाइम पनि धेरै दिनुपर्छ, लगाव चाहिँ धेरै नै चाहिन्छ। सामान्य लगावले चाहिँ हुँदैन।
त्यही त हामी देख्छौँ पनि फेरि होइन, साइन्स पढ्ने बच्चाहरू, साइन्स पढ्ने व्यक्तिहरू चाहिँ धेरै नै पढ्ने त्यस्तो चाहिँ हामी देख्छौँ होइन।
हजुर, त्यसले साइन्सले त्यो मेहनत चाहिँ खोज्छ के त्यसमा। जस्तो कि अरू विषयहरूमा सामान्य उसमा कलेज
किन त्यो चाहिँ रटान गर्नुपर्ने हुन्छ र म्याम?
रटान होइन, रटान गर्यो भने विद्यार्थी फेल हुन्छ। यदि उसले, मैले भने नि, प्र्याक्टिकल्ली उसले आफूले साँच्चै नै गरेर सिक्यो भने त्यो त आफ्नो सधैँभरिको लागि हुन्छ नि त। गरेर सिक्ने वातावरण सिर्जना गर्नु पर्यो हामीले। उसलाई रटानतिर धकाल्नुभन्दा पनि विद्यार्थीले साइन्सका हरेक कुराहरू उसले गरेर टेस्ट गरेर सिक्नु पर्यो। जस्तो हाम्रो अहिले पनि अब हामी सानो छँदाखेरि पनि, मैले पढ्दाखेरि पनि हाम्रो विद्यालयहरूमा कस्तो, यसभन्दा अगाडि पनि के थियो भन्दा अब एउटा विद्या बिरुवाको बारेमा पढाउनु छ होइन, त्यो बिरुवाको बारेमा किताबमा लेखेको कुराहरू सब घोकाइन्छ क्या। तर त्यो विद्यालयको कक्षा कोठा बाहिर गएर त्यो बिरुवा ल्याएर क्लास कक्षा कोठामा देखाएर ल यो बिरुवाको भाग यो हो, यसले यस्तो काम गर्छ यो भनेर त्यो बिरुवालाई सिधै देखाइदियो भने त उसको विद्या, त्यसले त अर्को विद्या बिरुवाको पनि त्यस्तै पातले त्यस्तै काम गर्छ होला भनेर त उसको दिमागमा बस्थ्यो नि त। तर हामीले त्यस्तो गर्दैनौँ, गरेनौँ, त्यही भएर हाम्रो साइन्स चाहिँ हाउगुजी भएको जस्तो लाग्छ कि साइन्स गाह्रो फिल हुने बच्चाहरूलाई, ओहो साइन्स त एकदम गाह्रो हुन्छ, जान्नेले मात्रै पढ्नुपर्छ भन्ने कुरा चाहिँ त्यताबाट आएको जस्तो लाग्छ क्या म्याम। त्यसमा चाहिँ यदि विद्यार्थीलाई उनीहरू
त्यो चाहिँ अब के शिक्षककै अल्छीपन हो भन्नुहुन्छ?
होइन होइन होइन, शिक्षककै अल्छीपन त भन्न मिलेन म्याम, होइन। अब
त्यो त अब शिक्षकले गराए भइहाल्यो नि होइन, एउटा प्लान्ट ल्याएर प्लान्टको विकासक्रम कसरी हुन्छ त्यो त शिक्षकले नै गराउने हो, अब अरूले त कसले हो र
हामी चाहिँ त्यसरी मोटिभेट हुन हो हो, शिक्षकले गराउने पनि हो, शिक्षकले चाहिँ गर्ने भन्दा पनि विद्यार्थी आफैलाई गर्न दिनुपर्छ।
गर्न दिने, त्यो त सँगसँगै टुगेदर।
हो, सँगसँगै विद्यार्थीलाई चाहिँ म चाहिँ टिचर भनेको के भन्छु भन्दा एउटा मार्गदर्शक हो, उसको ब्याक सपोर्टर हो के। शिक्षक विद्यार्थीलाई जब उसैलाई आफैलाई इन्भल्भ भएर उसैलाई गर्न दिइन्छ, ऊ जानेर अड्किन्छ नि, त्यहाँ चाहिँ शिक्षकको सपोर्ट चाहियो। जति बेला शिक्षकको सपोर्ट चाहियो त्यति बेला शिक्षकले सपोर्ट गर्यो भने विद्यार्थीले आफूले गरेको कुरा धेरै सम्झिन्छ भने अरूले घोकाएको कुरा कम सम्झिन्छ भनिन्छ नि। जस्तो चाइनिज पनि छ नि, होइन, त्यो जुन चाहिँ मैले सुने भने केही सम्झिन्छु, देखेँ भने केही सम्झिन्छु, अरूले गरेको हेरेँ भने केही जान्छु, तर म आफै गरेँ भने चाहिँ मैले चाहिँ धेरै जान्छु भन्ने कुरा छ नि। त्यो लर्निङ बाई एक्सपेरियन्स अथवा लर्निङ बाई डुइङको कुरालाई चाहिँ बढी जोड दिनुपर्छ, अनि साइन्स चाहिँ सजिलो हुन्छ त्यसो गर्दाखेरि चाहिँ।
अघि अलिकता यहाँले कक्षा कोठाको पनि कुरा गर्नुभएको थियो कि अब हामी पनि विभिन्न विद्यालयहरूमा यसो घुम्न जान्छौँ, कसरी पढाइ भइरहेछ भनेर हेर्न जान्छौँ होइन।
हजुर हजुर
हामीले के पार्छौँ भने कतिपय विद्यालयहरूमा एकदमै साइन्सको एकदमै राम्रो इक्विपमेन्टहरू धेरै राम्ररी राख्या, त्यो देख्दाखेरि नै बच्चाहरूले धेरै राम्रो अभ्यास गरेर पढ्छन् होला है भने जस्तो लाग्छ हामीलाई।
हजुर
अनि कोही विद्यालयमा गयो, त्यो पुरानो धुलो परेको एउटा पोस्टर चाहिँ झुन्डाएको हुन्छ मानव शरीरको, अनि त्यस पछाडि एउटा अस्थिपञ्जर राखेको हुन्छ, अनि केही पनि हुँदैन कि त्यहाँ साइन्स पढ्नको लागि त्यहाँ चाहिने सर सामग्रीहरू केही पनि हामी देख्दैनौँ।
हजुर हजुर
त्यस्तो खालको विद्यालयहरू पनि छ। अब यहाँले भन्नु नै भयो विषयगत शिक्षक नभएको भएको कारणले अरू नै व्यक्तिले साइन्स पढाउनु पर्ने बाध्यता छ भनेर पनि भनिसक्नुभयो।
हजुर हजुर।
अनि के हो त अब यस्तो शिक्षण सिकाइ गर्नको लागि सामग्री उपलब्धता नहुने विद्यालयहरूमा त्यहाँको शिक्षकहरूले के गरेर पढाउन सक्छन्? यहाँले थोरै केही टिप्सहरू दिनुहोस् न।
यस्तो जस्तो विद्यालयमा प्रयोगशाला छैन भने पनि मैले अघि भने नि लगभग 90% जुन हाम्रो करिकुलमले तोकेका एक्टिभिटिजहरू छन् आफ्नै वरिपरि फालिएका वस्तु भने नि no cost low cost material प्रयोग गरेर पनि त्यो क्रियाकलापहरू गराउन सकिन्छ। त्यो चाहिँ शिक्षकमै पनि निर्भर रहन्छ, उहाँ चाहिँ कति इनोभेटिभ हुनुहुन्छ, कतिको एक्टिभ हुनुहुन्छ र कसरी सामग्रीको प्रयोग गर्नुहुन्छ, त्यो पनि भयो। अर्को कुरा अहिले ल्याब नहुँदा नहुँदै पनि अहिले त डिजिटल जमाना छ नि त, अहिले चाहिँ हाम्रो भर्चुअल ल्याबहरू पनि पाइन्छ क्या, भर्चुअल ल्याबहरूको पनि प्रयोग गर्न सकिन्छ।
हो।
अहिले लगभग भनौँ न अब अहिले मैले चाहिँ हाम्रै परिवेशको कुरा गर्दा महानगरपालिकाका हरेक विद्यालयमा स्मार्ट बोर्डहरू छन् होइन, हरेक त्यो हेर्दाखेरि चाहिँ के भयो त त्यो भर्चुअल ल्याबमा इभन सरकारले पनि हरेक विद्यालयमा आइसिटी ल्याब चाहिँ हुनुपर्छ भनेर सबै विद्यालयहरूलाई त्यसम्म हरेक नेपालभरिका विद्यालयहरूमा हुनुपर्छ भनेर त्यो पनि गरिरहेको छ।
छन् छन्।
कति ठाउँमा त छँदा पनि छन् होइन, अब कुनै ठाउँमा दुर्गम, धेरै दुर्गम ठाउँहरूमा जहाँ बिजुली बत्ती पनि पुगेको छैन त्यस्ता ठाउँमा त्योबाट पनि वञ्चित हुनुहुन्छ होला। तर त्यस्तो ठाउँहरूमा त हामीले के गर्न सकियो त, जुन ठाउँमा डिजिटल पहुँच छ त्यहाँ त त्यो भर्चुअल ल्याबहरू पनि प्रयोग गर्न सकिन्छ। अर्को कुरा चाहिँ विद्यार्थीबाट निर्मित सामग्रीहरू, शिक्षकबाट निर्मित सामग्रीहरू प्रयोग गरेर पनि गराउन सकिन्छ। अनि जस्तो साइन्स चाहिँ आफ्नै वरिपरि छ क्या, त्यो चाहिँ बुझाउनु पर्यो क्या।
बुझाउनु।
हामीले त्यही ल्याबमै गएर गरेर मात्रै सिक्छन् भन्ने पनि छैन क्या। त्यो हाम्रो वरिपरि विद्यार्थीले आफूले एक्सपिरियन्स गरेका आफ्ना घरमा भएका सामग्रीहरू, क्रियाकलापहरू तिनैबाट पनि हामीले साइन्सलाई जोड्न सक्यौँ भने त्यो चाहिँ सिकाइ दिगो हुन्छ। जस्तो साइन्सकै कुरा गर्दाखेरि घरमा हामी जस्तो हजुरहरूले पनि घरमा करेलाको अचार बनाउन थाल्नुभयो भने कागती निचर्नुहुन्छ नि होइन, तितो करेलाको अचार बनायो, त्यो चाहिँ किन निचर्नुहुन्छ त?
तितो करेला, हजुर हो। त्यो एउटा कुरा टेस्टको लागि होइन, हामीले अब मैले साइन्सको उयोबाट भनिनँ, अचार भनेर टक्क परेको हुनु पर्यो, अनि एउटा टेस्टको लागि, अनि एउटा चाहिँ त्यो तितोपना कम होस् भनेर बिटर
हजुर, तितोपना कम होस् हो, त्यहाँ पनि त्यो हो। अब हामी शिक्षक एज अ साइन्स टिचर मैले विद्यार्थीलाई त्यो कुरा जोडेर मैले क्लासरुममा तिमीलाई जस्तो कि एसिड र बेसको कुरा कन्सेप्ट पढाउँछु भने त्यो तितो कुरामा चाहिँ बेस हुन्छ, कागतीमा चाहिँ एसिड हुन्छ। त्यो राखिसकेपछि त्यसको तितोपना किन घट्यो भन्दा एसिड र बेसको बिचमा रियाक्सन भइसकेपछि त्यहाँ न्युट्रलाइजेसन हुन्छ। अनि त्यसपछि त के भयो त, तितोपना घट्यो, अनि उसले त आफ्नो व्यवहारसँग जोड्यो नि त। त्यो चाहिँ साइन्सको कुरालाई लगेर आफ्नो आफूले गरेको कुरालाई जोड्यो।
जोड्यो नि त। अर्को चाहिँ कागतीले त्यो आइरन अब्जर्भ गर्छ भन्ने हो होइन?
त्यो हो, त्यो आइरन जस्तो भिटामिन सी नभइकन आइरन अब्जर्प्सन क्यापासिटी चाहिँ घट्छ।
आइरन।
अर्को कुरा फेरि त्यसमा पनि चिलाउने खालको त्यो हुन्छ नि, त्यसलाई पनि कम गरिदिन्छ।
हजुर।
त्यो कोक्याउने कुराहरू पनि त्यसमा पनि त्यो एसिड र बेसकै कुराहरू हुन्छ, बेस र एसिड रियाक्सन गर्दाखेरि त्यसलाई पनि मिनिमाइज गर्ने भयो। अर्को फेरि त्यो हजुरले भने जस्तै त्यसमा कर्कलोमा भएको आइरन एब्जर्प्सन क्यापासिटी पनि भिटामिन सीले बढाइदिन्छ। जस्तो कागतीमा भएको भिटामिन सी छ नि, त्यसले बढाइदिन्छ।
बढाइदिन्छ। त्यसले चाहिँ अब हाम्रो ब्लड बढ्नलाई त्यही त धेरै
अब यसरी हेर्दाखेरि त हाम्रो साइन्स त हेर्नु त आफ्नै वरिपरि कति साइन्स छ, हामी चाहिँ ल्याबै छैन, ल्याब नभइकन प्र्याक्टिकल गराउन सकिएन भन्छौँ।
हजुर भनेर बस्छौँ। हजुर। अब जस्तो यहाँले कक्षा 4 र 10 को जुन पुस्तक लेख्नु भएको छ, पुस्तक चाहिँ यहाँले अब लेख्ने मान्छेलाई हुन्छ नि यो त पर्फेक्ट छ है, यसमा चाहिँ यति जान्यो, यति कुरा बच्चाले जान्यो भने पनि यसले धेरै थोक जान्छ भन्ने हुन्छ नि। अब यहाँलाई कतिको यो किताब पर्फेक्ट छ अथवा यसमा अझै केही थप्नु थपघट गर्नुपर्ने छ, अथवा के छ, यहाँलाई के लाग्छ?
हजुर। यस्तो हो, त्यो पाठ्यपुस्तक लेख्ने भनेको पाठ्यक्रमले जे कुरा निर्दिष्ट गरेको छ त्यो अनुसार लेखिएको छ।
ए।
हरेक कुराहरू जस्तो आवश्यकता अनुसार, जस्तो 4 कक्षामा चाहिँ हाम्रो गीत कविताको माध्यमबाट पनि सिकाउने, संवादको माध्यमबाट पनि साइन्स सिकाउन सकिन्छ भन्ने कन्सेप्टले हामीले त्यहाँ कुनै पाठमा गीत राखेका छौँ, कुनै पाठमा संवाद राखेका छौँ, कुनै पाठमा त्यो जुन पेडागोजिकल पाटो छ त्यसलाई पनि हामीले समेट्न खोजेका छौँ होइन, जसले गर्दा विद्यार्थीले इन्ट्रेस्टिङली लर्न विथ फन भन्छ नि, रमाइलो तरिकाले सिकोस् भन्ने कुराले राखेका छौँ भने अब कक्षा 10 भनेको एसईई दिने हो, इन्टरनेसनल लेभलमा पनि मिट गर्नुपर्ने हुन्छ, त्यसै अनुसारको करिकुलम बनेको छ अनि त्यसै अनुसारका क्रियाकलापहरू पनि राखिएको छ।
ए।
अब धेरै भन्दाखेरि कस्तो भन्छ भन्दाखेरि अब 100% पर्फेक्ट त केहीमा पनि छैन, केही न केही कुरा त होलान् त्यसमा पनि त्रुटिहरू।
हजुर। हजुर।
अनि पाठ्यपुस्तक पाठ्यक्रम भनेको समयअनुसार परिमार्जित हुँदै जाने कुरा पनि हो। अब आएका फिडब्याकहरूलाई त्यसलाई संलग्न गरेर अनि त्यसलाई फेरि अझै सुधार गर्न पनि सकिन्छ होइन।
हजुर।
त्यसैले अब हामीले चाहिँ पाठ्यक्रम अनुसार राम्रै तयार गरेको छौँ भनेर चाहिँ लाग्छ म्याम।
हस् हस् म्याम, धेरै धेरै धन्यवाद, समय दिनुभयो त्यसको लागि चाहिँ हामी यहाँप्रति धेरै धेरै धन्यवाद तथा हार्दिक आभार प्रकट गर्छौँ।
विद्यार्थीहरूको त्यति। हजुरहरूलाई पनि धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब एज अ टिचर मैले यहाँ आएर आफ्ना कुराहरू राख्न मौका दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ म्याम। धन्यवाद।
हस्, thank you.